माघको महिना छ, एक पटक लाबन्य देश त अवश्य नै पुग्नुपर्छ। आउनुहोस्, आज म तपाईलाई लाबन्य देश लिएर जान्छु। हाम्रो श्रीखण्ड पुराणमा भनिए जस्तै उल्लेख गरिएको लाबन्य देश अर्थात् तल देखिएको उपत्यका साँखु, जुन काठमाडौँदेखि 17 किलोमिटरको डिस्टेन्समा रहेको छ, जुन 8वटा टोल, 8वटा दिदीबहिनी अष्टमातृका, अनि त्यसपछि आएर हजुरको 9वटा बहाल, 9वटा कुण्ड, 9वटा नाग, 12वटा तपाईँको तीर्थ गरेर 32 गुणले युक्त भएर बनेको छ। साँखुमा यस्ता 4वटा ढोकाहरू छन्, जुन ढोकाहरूको आफ्नो आफ्नो उद्देश्य छ। एउटा ढोकाबाट तपाईँको छोरीहरूलाई विदाई गर्ने, एउटा ढोकाबाट बुहारीहरू भित्र आउने, एउटा ढोकाबाट यहाँ कोही मृत्यु हुँदा त्यो ढोकाबाट निकाल्ने र अन्तिम ढोकाबाट तपाईँको देवताहरू यानि कि भगवानहरूलाई भित्र्याउने र निकाल्ने।
अनि छ नि यही लाबन्य देशमा तपाईँको साली नदी छ, जहाँ चन्द्रावतीले श्री स्वस्थानीको व्रत बसेकी थिइन्। साली नदीसँगै तपाईँको चन्द्रावतीले जहाँ तपस्या गर्नुभएको भयो श्री स्वस्थानीको, एउटा कुरा त्यो भयो भने अर्को कुरा यसै महिनामा तपाईँको विष्णुलाई माधवको नामले पनि चिनिन्छ र माधव नारायणको मन्दिर पनि यहीँ रहेको छ। वज्रयोगिनीलाई खासमा माघ महिनामा श्री स्वस्थानी भनेर चिनिन्छ। पहिलो म तपाईँलाई वज्रयोगिनीको मन्दिर लिएर जान्छु। साह्रै नै रमणीय ठाउँमा रहेको छ वज्रयोगिनी मन्दिर। वज्रयोगिनी मन्दिरको प्रवेशद्वार। म वज्रयोगिनी मन्दिर आइपुगेको छु। यहाँनिर भित्र मन्दिरको मूर्तिको फोटो लिन पाइँदैन, भिडियो लिन पाइँदैन र म बाहिरबाट तपाईँहरूलाई देखाउँदैछु वज्रयोगिनी मन्दिर, यानि कि माघ महिनामा उहाँलाई श्री स्वस्थानी भनेर चिनिन्छ। चैतमा दुर्गा, जुन लाबन्य देशमा रहेको छ, यानि कि साँखुमा रहेको छ। र यसै गरी हाम्रो प्रत्येक मन्दिरहरूमा देखिने सिंह, लायनलाई पनि देख्न सकिन्छ। यसमा फरक फरक विचारहरू छ। कसैले यसलाई सिंह यसै कसैले हुन त नेपालमा सिंह पाइँदैन, तर अब पहिलोको समयमा कलाकारहरू आउने जाने क्रममा चाहिँ अब एक्सप्लेन अनुसार गरे अनुसार नेपाली कलाकारहरूले त्यसरी बनाए भन्ने पनि एउटा पर्सपेक्टिभ छ। फरक फरक पर्सपेक्टिभ रहन सक्छ सबैको। नेपाली शैलीमा निकै नै सुन्दर मन्दिर वज्रयोगिनी श्री स्वस्थानी। निकै यहाँको ठाउँ र निकै नै आध्यात्मले भरिएको, निकै नै पुरानो। इतिहासमा उल्लेख भयो कि हाम्रो चेली श्री भृकुटीको विवाह पनि यसै मन्दिरमा भएको भनिन्छ।
निकै पर भन्ज्याङ देख्न सकिन्छ, जुन जर्सिङ पौवा जाने हो। सायद भृकुटीलाई तपाईँको वज्रयोगीमा बिहा गरेपछि तल साँखुको द्वारबाट भोट पठाउँदा त्यही जर्सिङ पौवाको भन्ज्याङ हुँदै उनी टिबेट गएकी थिइन् होला, जुन राजा सङचङ गोम्पो सायद उहाँसँग बिहा भएको थियो कि है।
अब हामी फेरि साली नदी नै जाँदैछौँ, जहाँ श्रद्धालु भक्तजनहरू एक महिने श्री स्वस्थानी माताको व्रत बसिरहनु भएको छ।
म आइपुगिसकेको छु साली नदीमा। यहाँ पनि देश विदेशबाट विशेष गरी यो महिना गङ्गा स्नानको लागि लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा यहाँ आउनुहुन्छ। साली नदी यो सदियौँदेखि चल्दै आएको हाम्रो एउटा संस्कृति हो। र देख्न सकिन्छ अहिले यो आज धन धन तपाईँको एक 10-11 दिन भइसक्यो। अब तपाईँको जुन तपाईँको एकादशीदेखि अझ भिड भनौँ न, विशेष गरी औँसीपछि यहाँबाट तीर्थयात्रा जाने कामहरू पनि सुरु हुन्छ। यहाँ भक्तजनहरूको यहाँ भिजिट गर्ने मान्छेहरूको पनि सके हुन्छ र नुहाउनको लागि कुनै समस्या छैन, नुहाउन जो पनि आएर नुहाउन सक्यो। तर विशेष गरी भित्र बसेर भक्तजन गर्नेहरूको छुट्टै परिपाटी छ। यसै प्रसङ्गमा रहेर श्री स्वस्थानी श्रीखण्ड महापुराण श्री स्वस्थानीमा अन्तिम तपाईँको कथामा, अन्तिम कथामा उल्लेख गरिएको लाबन्य देश अथवा साँखु, अहिलेको साँखु, र जहाँ नवराज राजा हुनुहुन्थ्यो र जहाँ चन्द्रावतीले तपाईँको साली नदीमा श्री स्वस्थानीको व्रत राख्नुभएको थियो। र अहिले पनि त्यससँगै चाहिँ तपाईँको अहिले पनि प्रत्येक माघ महिनामा एक महिनाभरि यहाँ व्रत बस्ने गरिन्छ र गङ्गा स्नान गर्ने गरिन्छ। र यस वर्ष पनि करिब 100को सङ्ख्यामा करिब करिब 83 महिला र तपाईँको 7जना पुरुष, सरी 17जना पुरुषहरूले व्रत बस्नुभएको छ र यसको आफ्नै नियम विधिहरू छन्। र यसै प्रसङ्गमा रहेर श्री स्वस्थानीको ट्रेडिसनलाई यो तपाईँको पुराणलाई हेर्दाखेरि के पाइन्छ भने, के पाइयो भने तपाईँको चाहिने यो सुरुमा भर्बल फर्ममा त होला, तर लिखित फर्ममा चाहिँ यो तपाईँको 1573 एडीमा जयन्त देव नाम गरेका एकजना लेखकले यो लेख्नुभयो है। तर यहाँनिर पहिलो पटक उहाँले नेपाल भाषामा लेख्नुभयो है। अहिले पछि चाहिँ यो विभिन्न भाषाहरू ट्रान्सलेसन पाइन्छ र पहिलो तपाईँको चाहिँ उहाँले लेखेको जुन श्री स्वस्थानीको किताबमा 22वटा अध्याय मात्रै थियो र अहिले 31वटा अध्यायहरू पाइन्छ। भनेपछि त्योसँगै अब यसरी लेखिसकेपछि त्योसँगै अहिलेको फेजमा आएर हामी अब त्यो समयबाट मध्ययुगबाट यो फेजमा आइसक्यौँ। यो फेजमा आउँदाखेरि अहिले के प्र्याक्टिस पनि सुरु भएको छ भने एउटा हाम्रो यो पुराण त भइहाल्यो, तर यो पुराणदेखि यसलाई छुट्टै अलगै बाहिर निकालेर एउटा साहित्यको रूपमा अध्ययन गर्ने पनि चलन आइसकेको छ। र साहित्यको रूपमा अध्ययन गर्दाखेरि साहित्यका समालोचना गरिने विभिन्न टुल्सहरू, औजारहरू भनौँ, टुल्सहरू जस्तै न्यू हिस्टोरिसिजम, फेमिनिजम अथवा चाहिँ तपाईँको चाहिँ म्याजिक रियालिजमदेखि लिएर हरेक कुराहरूको टुल्स युज गरेर यो पुस्तकलाई हेरिने प्रचलन पनि आइसकेको छ। यसै प्रसङ्गमा रहेर तपाईँको युनिभर्सिटी अफ सिकागोको भ्यान्टिन नाम गरेकी एकजना पिएचडीको विद्यार्थीले 2010मा यसलाई फेमिनिजमको टुल लगाएर पनि हेर्नुभएको छ। त्यस्तै हाम्रो फरक फरक युनिभर्सिटीमा फरक फरक तरिकाले पनि हेरिएको छ। र यसै प्रसङ्गमा यही कुरामा रहेर मैले पनि केही आफूले अध्ययन गरिसकेपछि फरक पर्सपेक्टिभले हेर्ने कोसिस गर्दैछु। आफैमा यो फेरि कस्तो छ भने तपाईँको पुराण भयो, त्यसमाथि शिव पार्वतीका कुरा छन्, मोस्टली शिव पार्वती, शिव आफैमा शिवलाई भनिन्छ। अब हाम्रो ट्रेडिसन अनुसार हजार शेषनाग भएकाले त बखान गर्न सक्दैन, हामी तुच्छ मानवले कसरी तपाईँको यो गर्न सक्छ, तैपनि एउटा आफ्नो पोजिसनबाट जसरी हुन्छ एउटा ट्राई गर्दाखेरि यसमा एउटा दुइटै अब भनौँ न एउटा लेखकीको हिसाबले हेर्ने हो भने यसो म्याजिक रियालिजमको टुल्स पनि म्याजिक रियालिजम अचम्मै पाउन सकिन्छ तपाईँको होइन। त्यहाँ क्यारेक्टरहरू यस्तो जस्तो कि अहिलेको हामी नयाँ पढ्दै आएको जस्तो कि मुराकामी the bird क्रोनिकमा पनि जस्तो उहाँले कस्तो म्याजिक रियालिजम युज गर्नुहुन्छ नि, आफ्नो क्यारेक्टरलाई कहिले इनार मुनि लैदिने अनि ट्रान्सफर्मेसन भएर आउने थट एन्ड फिजिकल हरेक हिसाबले, त्यसै यहाँ पनि क्यारेक्टरहरू त्यस्तै ट्रान्सफर्मेसन हुन्छ। जस्तो लाई कुष्ठरोग लाग्ने अनि त्यसपछि उनले व्रत बस्ने अनि त्यसपछि त्यस्तै राक्षसहरू पनि तपाईँको चाहिँ के अरे कहाँ पहाड अन्तकुनामा गएर उनीहरूले चाहिँ तपाईँको ध्यान योग गरेर सुपर नेचुरल पावरहरू पाउने, यो कुराहरू हेर्दाखेरि अचम्म खालको एउटा म्याजिक रियालिजमको जुन देखिन्छ नि हामीले ट्रेडिसन जुन पढ्दा आउने बुकहरू दोस्तोयेभस्कीको क्राइम एन्ड पनिसमेन्टदेखि लिएर तपाईँको अहिलेको मुराकामी पढ्दाखेरि, इभन हाम्रो नेपाली राइटर सञ्जीव उप्रेतीको हंसहरू पढ्दाखेरि त्यस्तो खालको पनि एउटा त्यो टुल्सको हिसाबले भयो। त्यस्तै गरी अब एउटा सोसियो इकोनोमिक कन्टेक्सको हिसाबले हेर्दाखेरि चाहिँ यो अब 1573 भनेपछि 1573मा जयन्त देव एक पुरुषले लेखेको कथा, उनले केही न केही आफ्नो रङ त मिलायो होला नि त्यहाँ होइन, कथा मतलब उनले लेखे है, यो पुराण त पहिलाबाटै थियो, यो ट्रेडिसन त छँदैछ। अब यो कहिलेबाट आयो के आयो कसै त्यो कुराहरू त लामो खोजको विषय छँदैछ, तर जुन किताबको फर्ममा हामीले किताबको फर्ममा पाएर पढ्न थालेपछिका कुराहरू अनि त्यसपछि गर्दाखेरि चाहिँ तपाईँको के देख्न सकिन्छ भने जस्तो कि एउटा म्यारिज सिस्टम चाहिँ बढी नै छ होइन। यसमा यो पुस्तकमा सुरुदेखि लास्टसम्म चाहिँ तपाईँको विवाहका प्रसङ्गहरू, जस्तो कि शिवको तपाईँको सतीसँग बिहा, त्यसपछि पार्वतीसँग बिहा, गोमाको तपाईँको शिवभट्टसँग विवाहदेखि नवराजको चन्द्रावतीसँग बिहा, म्यारिज सिस्टमलाई चाहिँ अचम्मै तरिकाले देखाइएको छ नि। फरक फरक सबैको फरक फरक विवाहहरू देख्न सकिन्छ। जस्तो यसै प्रसङ्गमा रहेर भन्नुपर्दा जस्तो कि अब मानव गोमाको बिहा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ नि, एउटा एरेन्ज म्यारिजको प्योर फर्म देखिन्छ नि। अहिले पनि हाम्रो सोसाइटीमा एक्जिस्ट गर्न सक्छ। जस्तो कि बुवा आमाले रोजेपछि जोसँग पनि भनौँ न बिना लजिक बिना तर्क, अब भाग्य डेस्टिनी यही हो भनेर चाहिँ एक्सेप्ट गर्ने त्यो देखियो भने पार्वतीको केसमा हेर्दाखेरि चाहिँ एउटा लभ म्यारेजको पर्सपेक्टिभ पनि हेर्न सकिन्छ है। जस्तै उनले सुरुबाटै शिवलाई मन पराएर शिवसँग चाहिँ तपाईँको बिहा गर्ने उनी निश्चित भए गरिसकेपछि उनी भनौँ न आफ्नो बुवा हिमालयले भन्दाखेरि पनि उनी त्योसँग चाहिँ रिभेल गरेर तपाईँको आखिर शिवसँगै बिहा गरेको देखिन्छ। एउटा लभ म्यारेजको कन्टेक्सबाट पनि हेर्न सकिन्छ है। त्यो हेर्न सकिन्छ भने अब नारी भक्त अब एउटा अलिकति बढी चाहिँ पुरुष पेट्रियार्किक रङ पनि बढी छ है। एउटा हिसाबले हेर्दाखेरि अब उनी पनि जुन जयन्त देवले लेखे उनी आफू पनि पुरुष भएको र त्यतिखेरको समय पनि मध्यकालको समय भएको हुनाले त्यो कुरा हामी पाउने नै भयौँ। उनले अब घरिघरि के पनि देखिन्छ भने घरिघरि उनले लेख्दै गए, घरि उनी भगवान्तिर बढी ढल्किन्छन्, घरि मान्छेतिर बढी ढल्किन्छन् होइन। त्यो दुइटै गुणहरू, घरि भगवान्हरूको गुणहरू बढी आउँछ भने घरि मान्छेहरूको गुणहरू चाहिँ तपाईँको मान्छेहरू जस्तै तपाईँ रिस, राग, जलन, डाहादेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँ आइरहेको हामीले देख्न सकिन्छ है। गोमा ब्राह्मणीले व्रत बसेको ठाउँ यहाँनिर। र अर्को कुरा आयो यहाँ क्यारेक्टरको सेल्फ ट्रान्सफर्मेसन। त्यो सेल्फ ट्रान्सफर्मेसन चाहिँ एउटा त्यसले गजबको थिम बोकेको छ एउटा सेल्फ ट्रान्सफर्मेसनको। जस्तो कि हेर्न सकिन्छ तपाईँको उदाहरणको लागि लिँदाखेरि सेल्फ ट्रान्सफर्मेसन अथवा नेपालीमा भन्नुपर्दाखेरि सो स्थानबाट आफूलाई बदल्ने होइन, सो स्थानबाट आफ्नो सो स्थानबाट आफैमा बदल्ने। त्यही भएर पनि होला अब एक महिना बस्दाखेरि मान्छेहरू भन्न त नुहाएर के चेन्ज होला भनिन्छ होइन, तर नुहाउँदैमा उसको एउटा डिटर्मिनेसन मान्छेहरू एउटा लिएर आउँछ नि त, तर एक महिनापछि ऊ फरक भएर निक्लिन्छ भनेको सो स्थानबाट आफूले परिवर्तन गर्ने। इभन तपाईँको चाहिँ चन्द्रावती र नवराज एउटै परिवारमा बस्ने, एउटै परिवार भनौँ न एउटा श्रीमान श्रीमती भए पनि उनीहरूको हामीले हेऱ्यौँ भने फरक फरक हिसाबले उनीहरूको आफ्नो दुइटैको ट्रान्सफर्मेसन फरक छ नि होइन। नवराजका यात्राहरूदेखि लिएर तपाईँको चाहिँ चन्द्रावतीका यात्राहरूदेखि लिएर उनीहरूको आफ्नो आफ्नो ट्रान्सफर्मेसन, जस्तो कि अब चन्द्रावती जब नवराज बाहिर गए, चन्द्रावती माइत लागिन् होइन, माइत लागेपछि तपाईँको बसिन् अनि एकाएक उनलाई खबर आउँछ नवराज राजा भयो अरे। नवराज राजा भएपछि उनी कति मजाले एक्सेप्ट गरेर त डोलेहरूलाई लिएर आउने हिसाबले उनी चाहिँ तपाईँको चाहिँ डोलेहरूसँग आउँछिन्। तर डोलेहरूसँग आउँदाखेरि के भइजान्छ भने तपाईँको चाहिँ बिचमा डोलेहरूले छोडेर केही समय हराउँदा चाहिँ एउटा स्वभाव त पनि हो। एउटा नारी भनौँ न, अहिलेको मान्छे कक्रोचसँग डराउँछन् भने त्यतिखेर तपाईँको एउटा जङ्गलमा एउटा मान्छेलाई राखेपछि उनी डोलीसँग रिसाउने नै भएन। तर डोलीसँग रिसाएर अब तपाईँको खानेकुरा दिन्छन्, खानेकुरा दिँदा अहिलेको समाज भयो भए जसले दिएको एउटा महिलाले सजिलै त्यसरी खाइहाल्ने भन्ने कुरा पनि हुँदैन, अन्जान ठाउँमा गएर कसैले दिने होइन, उनले त्यही हिसाबले तिरस्कार गरेकी पनि हुन सक्छिन्। अनि तर त्यो गर्दैमा उनले तर त्यो साथसाथै उसमा अहङ्कार पनि देखिन्छ, किनभने उनी घरबाट आउँदा चाहिँ एउटा सामान्य नारीको तरिकाले आउँछिन्, तर त्यो बिचमा उनी के ट्रान्सफर भइसक्यो भने एउटा रानीको रूपमा आफूलाई पाएपछि उनले जसरी अहङ्कार देखाइन्, तर एक सेकेन्डको अहङ्कारले मान्छेलाई फेरि उनलाई कहाँ पुर्याइदिन्छ होइन। भनेपछि यो अनि त्यसपछि फेरि त्यो अहङ्कारबाट उनी बाहिर, त्यो अहङ्कार बुझेर त्यो अहङ्कारबाट बाहिर निक्लिने एउटा ट्रान्सफर्मेसन छ नि। अनि जुन कथा उनले नवराजलाई पनि सुनाउँछिन् होइन, यो एउटा क्यारेक्टरको ट्रान्सफर्मेसन पनि गजबको देखिन्छ नि यहाँनिर होइन, तपाईँको नवराजको ट्रान्सफर्मेसनदेखि लिएर। तर नवराज चाहिँ तटस्थ नै देख्छ होइन, उसको क्यारेक्टर चाहिँ लास्टसम्म पनि, उहाँको क्यारेक्टर चाहिँ लास्टसम्म पनि तटस्थै देख्छ। र जस्तो विशेष गरी महिलाहरूको केसमा चाहिँ बढी ट्रान्सफर्मेटिभ देखाइरहेको छ नि होइन यो कुरा चाहिँ। अब यो धेरै नै फिमेल पर्सपेक्टिभबाट त धेरै नै हेर्न मिल्ने छ। पक्कै पनि तपाईँहरूका पनि आफ्नो विभिन्न विचारहरू होला, कमेन्टमा सेयर पनि गरिदिनु होला।
पुनः भगवान श्री माधवनारायणको दर्शन गर्न सक्नुहुनेछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू भगवान श्री माधवनारायणको दैनिक नित्य पूजा कार्य बाहिरबाट पनि अवलोकन गर्न सक्नुहुनेछ। तपाईँहरू बाहिरबाट अवलोकन गरिरहँदा उपर खुट्टी लाएर नबस्नु पनि यस श्री माधवनारायण स्वस्थानी व्रत तथा सालाना समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। सबै सुखी हुन् प्राणी, सबै निरोगी भइरहन्, देख्न पाउन्, सबै राम्रो सुखी हुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। भन्नुहोस् भगवान श्री माधव नारायणको, भगवान श्री माधव नारायणको, भगवान श्री माधव नारायणको, सम्पूर्ण चराचर जगतको जय होस्, जय होस्, जय होस्। असो
त्यही अघिको नै लिटरेरी कन्टेक्समा रहेर, लिटरेरी एकदम पुराणदेखि छुट्टै रहेर हेर्दैछौँ है। यतिखेर तपाईँको बिहाको कुरा हामीले गऱ्यौँ, त्यस्तै गरी बहु बिहालाई पनि यहाँनिर जोड्न सकिन्छ होइन त। त्यतिखेर सायद यदि एउटा लिटरेचरको रूपमा हेर्दाखेरि हाम्रो समाज कस्तो थियो भन्ने एउटा पर्सपेक्टिभ पनि पाउन सक्छौँ हामीले यो पुराणबाट। भनेको मध्ययुगमा जसरी लेखे त्यो मध्ययुगको समय, काठमाडौँको समय र हाम्रो समाजहरू कसरी चल्थ्यो भन्ने कुरा मोस्टली एग्रिकल्चर बेस नै छ सबै कुराहरू होइन, सबै एग्रिकल्चर बेस नै छ। अनि फिमेलले चाहिँ आफूलाई चाहिँ जस्तो कि एभ्रिथिङ पुरुषलाई नै सबै कुरा ठानेको देखिन्छ होइन त्यहाँनिर। अब किनभने भाग्यसँग आए जस्तै हरेक श्रीमान जस्तो सुकै भए पनि एक्सेप्ट गर्नुपर्छ भने, तर महिलाको केसमा त्यस्तो भनौँ न त्यसै देखिन्छ भने पुरुषले चाहिँ चोइस गर्दै हिँडेको पनि देखिन्छ। जुन शिव भट्टले गएर 7-8 वर्षको भनौँ न बालकसँग बिहा गरेको देखिन्छ। सो यो कुरा हेर्दाखेरि चाहिँ तपाईँको कता कता राइटरले चाहिँ तपाईँको त्यतिखेरको कुराहरूलाई यस्तो कुराहरूलाई चाहिँ सामान्य हो भनेर पनि देखाउन खोजेको भन्ने एउटा पर्सपेक्टिभ राख्न सकिन्छ। सायद अहिलेको समयमा चाहिँ त्यो नहोला, अहिलेको समयमा लेखिएको भए फरक तरिकाले लेखिन्थ्यो होला। तर यो भन्दैमा मैले यसको पौराणिक क्वालिटीलाई चाहिँ तपाईँको चाहिँ डिभ्यालु गर्न खोजेको होइन। यसमा आफैमा यसको महत्त्व छ। यसको हरेक यो एउटा ठुलो पुराण हो भनौँ न, हामी नेपालीहरूको लागि गर्व गर्ने विषय हो। तपाईँको यसरी लेखिएको पुरानो ओरल ट्रेडिसनमा भएको आजभन्दा 400 450 वर्ष अगाडिको कुराहरूलाई एउटा मान्छेले लेखेर यसलाई स्ट्रक्चर गरिदियो र अहिले हामी यो समयमा आएर हेर्दा पनि कति कुराहरू सान्दर्भिक नै पाउँछौँ। जुन मैले अहिले ट्रान्सफर्मेसनको कुरा गरेँ त्यो साँच्चै नै एउटा मान्छेको ट्रान्सफर्मेसन हुन त त्यतिखेर अब अहिलेको जस्तो साइकोलोजिकल साइकल तरिकाले ट्रान्सफर्मेसन देखाउँदा त्यत्रो लामो कसले पढिदिने होइन, तर त्यो म्याजिक रियलिजम एउटा टेक्निक युज गरेर उहाँले त्यसरी देखाउनु भयो होइन। यसै गरी तपाईँहरूका पनि आफ्नो धेरै विचारहरू होलान्, कति मत होलान्, कति विभेद होलान्, तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ।
श्री माधव नारायणको, भगवान श्री माधव नारायणको, सम्पूर्ण चराचर जगतको जय होस्, जय होस्, जय होस्।
अर्कै गरी नामले पनि यसलाई भन्छ कि नाम पनि तपाईँको आफैमा स्वस्थानी, सो स्थानबाट एलिभेट गर्ने, आफूलाई आफ्नो स्थानबाट सो एलिभेट गर्ने। र अर्को कुरा जस्तो कि अब यसमा अर्को अचम्मको एउटा मलाई आफूलाई छोएको कुरा चाहिँ तपाईँको जुन पति भक्ति र पत्नी भक्ति भन्ने कुराहरू छ नि होइन, जस्तो कि तपाईँको त्यो सोसाइटीमा त्यो बेलाको समाजमा पत्नी भक्तिलाई कति भ्यालोराइज गरेर राखेको रहेछ होइन। भनौँ एउटा डोसाइल बनाउने तरिका पनि त हो नि तपाईँको समाजले होइन। तपाईँलाई जस्तो कि हाम्रो एकजना राक्षसको श्रीमतीलाई विष्णुले छल गरेर उसको पत्नी भक्ति नष्ट गर्न खोज्छन्, जो गर्दा त्यो राक्षसलाई मार्न सजिलो हुन्छ नि होइन शिवलाई। तर यही प्रसङ्गमा फेरि तपाईँको यता शिव चाहिँ तपाईँको गोमासँग त्यत्रो समय चाहिँ तपाईँको बस्दाखेरि चाहिँ पार्वतीले सजिलै एक्सेप्ट गर्ने, उनलाई केही नहुने होइन। भनेको पत्नी भक्ति त तपाईँको शिवमा देखिएन नि, विष्णुमा देखिएन नि होइन। उनीहरू पति के अरे तपाईँको उसले हुनु, तर यो कुरालाई तपाईँले एउटा लिटरेरी कन्टेक्सको मात्र लिनु होला है, लिटरेरी कन्टेक्सको मात्र। त्यस्तै गरी अब अर्को कुरा गर्दाखेरि चाहिँ तपाईँको तर पत्नी भक्ति पनि आउँछ फेरि। नवराजको चाहिँ तपाईँको लास्टमा गएर उनले आफ्नो श्रीमतीलाई अन्त्यसम्म पनि र त्यसरी भनौँ न साहित्यिक हिसाबले हेर्न आवश्यक पनि देखिन्छ। साहित्यिक हिसाबले भन्दा पनि एउटा हिस्टोरिकल टुलहरू लगाएर पुरानोको फिक्सन, नन फिक्सन, हिस्ट्री सबैलाई हेर्न आवश्यक किन देखिन्छ भने हामीलाई पहिला हाम्रो समाज कस्तो थियो भन्ने त थाहा हुनु पऱ्यो नि त होइन। तर अब हामी देख्न त सक्दैनौँ, एउटा अनुमान लगाउने हो, एउटा हेर्ने मात्रै हो। तर यस्तै अब हामीसँग अरू साहित्य नभएको हुँदाखेरि चाहिँ, पुरानो साहित्यहरू नभएको हुँदाखेरि चाहिँ तपाईँको यस्तै पौराणिक चिजहरूलाई नै एउटा साहित्यिक रूपमा हेरेर अनि त्यसपछि समाजलाई अनुमान लगाउन सक्ने, त्यतिखेरको सामाजिक अवस्था, त्यसको राजनीतिक अवस्था, त्यतिखेरको हरेक चेतनाको अघि पुग्ने प्रयास गर्न सक्छौँ नि। हाम्रो पुर्खजहरू कस्तो हुनुहुन्थ्यो, कसरी बिताउनु भएको थियो, के थियो समय भन्ने कुरा अनुमान गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। त्यही भएर पनि मलाई मेरो एउटा विशुद्ध विचार हो, जस्तो कि श्री स्वस्थानीलाई कहिलेकाहीँ के हुन्छ भने हामीले जुन एउटा प्याटर्नले जुन एउटा क्लासिकल प्याटर्नले पढ्दै आइरहेछौँ, त्यसमा त्यो पढ्दाखेरि कहिलेकाहीँ विद्यार्थीहरूलाई साह्रै नै गाह्रो हुन्छ क्या, किनभने त्यो एउटा विधिमा गएर पढ्नुपर्ने छ, त्यो विधि फलो गर्न सबैले नसक्देला होइन। त्यो भएको हुनाले कहिलेकाहीँ यसलाई फरक हिसाबले भनौँ न, एज अ ट्रान्सलेसन हुन्छ कि अरू फरक कन्टेक्स्ट हिसाबले चाहिँ नि पाठ्यक्रममा हुन्छ कि तपाईँको केही गरी त्यसरी चाहिँ तपाईँको एउटा फरक पर्सपेक्टिभ हेर्ने हिसाबले त्यसरी ल्याउन सकियो भने अथवा सबैको हात हातमा पुर्याउन सकियो भने चाहिँ अझ राम्रो हुन्थ्यो। र किनभने तपाईँको कहिलेकाहीँ मान्छे पढ्नै डराउँछ, किनभने यसमा नियमहरू छन्, यो पढ्नको लागि अनेक नियमहरू छन् होइन। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ पढ्नै डराउँछ, तर त्यो डराएको हुनाले उनीहरूले कति कुराहरू मिस गर्छन्।
चन्द्रावतीले व्रत बसेका ठाउँ यहीँ नै, यहीँ श्री स्वस्थानीको व्रत बसे यहीँ होइन, साली नदी भइहाल्यो। त्यही यसैसँगै यसपालि व्रत बस्नेहरू उहाँहरू नै हुनुहुन्छ। उहाँहरूको आफ्नो विशेष नियम र अनुष्ठानहरू छन्।
साथै स्नान गर्न लाग्नुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरूको आफ्नो स्नान कार्य छिटो छिटो सकाइदिनु हुन श्री माधवनारायण स्वस्थानी जनता संरक्षण समिति विनम्र अनुरोध गर्दछौँ। स्नान गर्न लाग्नुभएका आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूको स्नान कार्य छिटो छिटो सकाइदिनु हुन यस श्री माधवनारायण स्वस्थानी जनता संरक्षण समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। पोखरीमा स्नान गरिकन पोखरीभन्दा बाहिर नदिनुहुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
अहिले महिला भक्तालुजनहरू जानुभयो भने अब पुरुषहरू आउनुभएको छ, अब पुरुषहरूको पालो आएको छ।
खुट्टामा उभिएर बसिराख्नुभएका आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू पुरुष पण्डालहरूको लागि बाटो छोडिदिन विनम्र अनुरोध गर्दछौँ। माधव नारायण, माधव नारायण, माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको अब केही बेरमै दैनिक नित्य पूजा कार्य सुरु हुन गइरहेको छ। उक्त नित्य पूजा कार्य अवधिभर बाहिरबाट कुनै पनि किसिमको फुल, अबिर, अक्षता नचढाइदिनु यस श्री माधवनारायण स्वस्थानी जनता संरक्षण समिति विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको दैनिक नित्य पूजा कार्य करिब 1 घन्टाको रहनेछ। उक्त 1 घन्टापछि दैनिक नित्य पूजा कार्य सकिएपछि तपाईँहरू पुनः भगवान श्री माधवनारायणको दर्शन गर्न सक्नुहुनेछ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
हजुरहरूले फेसबुकमा हेरिराख्नु भएको छ भने लाइक र सुझावहरू दिनुहोला, लाइक र सुझावहरू दिइदिनु होला। त्यसै गरी युट्युबमा हेरिदिनु भएको छ भने लाइक र सब्सक्राइब पनि गरिदिनु होला र कमेन्टमा कृपया आफ्नो मत अभिव्यक्तिहरू राखिदिनु होला र सुधार्नुपर्ने कुराहरू
श्री माधवनारायणको, भगवान श्री माधवनारायणको, सम्पूर्ण चराचर जगतको जय होस्, जय होस्, जय होस्। नारायण, माधव नारायण, माधव नारायण।
उहाँहरू तल स्नान गर्न जानुभएको छ। उहाँहरूको सामानहरू यहाँ देख्न सक्छौँ। एक महिनासम्म उहाँहरू यहाँ रहनुहुन्छ, यस हिसाबले व्रत बस्नुहुन्छ।
माधव नारायण, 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 माधव नारायण।
अब उहाँहरू दिउँसो पूजा गरेर आइसक्नु भएको छ। र 15 दिनपछि औँसी भनौँ न, पूर्णिमादेखि औँसीपछि कृष्ण कृष्ण पक्षदेखि औँसीदेखि उहाँहरू फेरि तीर्थयात्रामा लाग्नुहुन्छ। पहिलो तीर्थयात्रा वज्रयोगिनीलाई दर्शन गरेपछि द्वितीयको दिनमा, चतुर्थीको दिनमा प्रतिपदामा उहाँहरू पशुपति जानुहुन्छ। पशुपतिदेखि फेरि द्वितीयको दिनमा चार नारायण, शेष नारायण जानुहुन्छ, बुढा नीलकण्ठ, सरी, दक्षिणकाली। त्यसपछि फेरि यहाँ आउनुहुन्छ अनि पनौती र अन्तमा चाकुनारी। यो आस्था, यो विश्वास अपार छ। तपाईँको मान्छेहरूको यो आस्थालाई हामी कसरी व्याख्या गर्न सक्छौँ र, होइन?
हामीले देखिहाल्यौँ महिनौसम्म तपाईँको चाहिने गङ्गा स्नान गरेर एउटा विधि विधानमा बसेर त्यसरी तपाईँको चाहिने के अरे एउटा व्रत बस्नु भएको छ, तपस्या गर्नुभएको छ। पक्कै पनि त्यसको फल छ, फल छ। हामीले जति नै फरक खालको पर्सपेक्टिभ राखे पनि यसलाई नयाँ तरिकाले इन्टरप्रेट गर्यो हो, समयअनुसार हामीले हेर्नुपर्छ। तर सनातनको आफ्नै भ्यालु छ, त्यसले दिने एउटा तपाईँको एउटा ऊर्जा, त्यसले दिने एउटा पोजिटिभ भाइब्रेसनको छुट्टै महत्त्व छ। पक्कै पनि उहाँहरूले सबैले पाउनु नै हुनेछ। त्यही भएर म पनि हजुरहरूलाई भन्छु, फेथ the भयाज। यसै गरी जसै गरी भक्तालु श्रद्धालुहरूले जस्तै 15 दिन अघिल्लो कृष्ण पक्षमा तपाईँ आफूमा डुब्नुहोस्, आफूमा खोज्नुहोस्, आफूभित्रको नेगेटिभ कुराहरूलाई निकाल्नुहोस्। आउने 15 दिनमा फेरि बाहिर निकाल्नुहोस् त्यो चिजहरू चाहिँ, आफूभित्रको पोजिटिभ कुराहरू निकाल्नुहोस्। शरद पक्षमा पूर्णिमाको जुन जस्तै फेरि हामी चम्किँदै हिँडिरहौँ र फेरि त्यसै गरी गरेर faith the voyage. See you in the next video.